हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो न्यू भिडियोमा। म आज क्लास 10 को इंग्लिश सब्जेक्टको unit 1 current affairs and issues भन्ने च्याप्टरको युनिटको सम्पूर्ण exercise including all question and answer with grammar 1 plus writing 1 solution लिएर उपस्थित भइसकेको छु। यो भिडियोमा सम्पूर्ण एक्सर्साइज तपाईहरुले पाउनुहुन्छ युनिट 1 को। भिडियोलाई लाइक गरिदिनुस् र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुस्। ल त बिना टाइम वेस्ट गरेर तपाईहरुको क्वेसन एन्सर लेख्नु होला तपाईहरु यो भिडियोलाई हेरेर। ल सुरु गरौँ। अब यो रिडिङ 1 मा दिएको छ how driverless car will change our world. यसमा त्यो म्याच the following छ, म त्यो दिएको छु वर्ड मिनिङको, यो तपाईहरुले मिलाउनु होला, लेख्नु होला साथीहरु। म क्वेसन पढेन, तपाईहरुको समय वेस्ट भइहाल्छ धेरै। तपाईहरु लेख्नु होला, पढ्नु होला राम्रोसँग। अब तल गरेँ साथीहरु, यो बी नम्बरमा चुज the correct answer, यसकोमा चुजिङवालाकोमा चुज गरेर लेखिदिएको छु, तपाईहरुले लेख्नु होला। साथीहरु तपाईहरु हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालको कुन ठाउँबाट, कमेन्ट गर्नुहोला। यो भिडियोलाई आफ्नो साथीहरुमा पनि सेयर गर्नुहोला साथीहरु। तपाईहरुको कमेन्ट पढ्दा धेरै उत्साहन हुन्छ, मोटिभेट मिल्छ। कुनै कुनै साथीहरु राम्रो राम्रो कमेन्ट लेख्छन्, बहुत राम्रो राम्रो, उहाँहरूलाई हृदयदेखि धन्यवाद। तपाईहरु पनि लेख्नुहोस्, मोटिभेट गराउनुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यस्तो भिडियो बनाउनमा धेरै समय लाग्छ। अब हामी सी नम्बरमा पुग्छौँ एन्सर क्वेसनमा। यो एन्सर क्वेसन लेख्नु होला साथीहरु। यो ए नम्बरदेखि एफ नम्बरसम्म एन्सर क्वेसन लेख्नु होला साथीहरु। यो च्यानलमा हामी इङ्ग्लिस सब्जेक्टको च्याप्टर युनिट 1 देखि युनिट जतिसम्म छ सम्पूर्ण एक्सर्साइज लिएर उपस्थित हुने नै छौँ। जसकारण तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई अलमा सेलेक्ट गर्नुहोला साथीहरु। साथीहरु तपाईहरु कुन च्याप्टरमा अब भिडियो चाहनुहुन्छ, कुन सब्जेक्टको कुन च्याप्टरमा कमेन्ट गर्नुहोला साथीहरु। अब तल गर्ने साथीहरु, यो यस्तै दिएको छ benefits of AI, what is the benefits of using AI। यो तपाईहरुको क्वेसन नम्बर डीमा दिएको छ, तपाईहरुले लेख्नुहोला। यति दिएको छ, think of any three other area where artificial AI use has been used. What is the benefits of using it? Share your idea. यो आफ्नो आइडिया, त्यसको एआई को बेनिफिट्सको आइडिया आफ्नो क्लासमा सेयर गर्ने हो। म यो लेखिदिएको छु, तपाईहरुले लेख्नुहोला साथीहरु। अब हामी आउँछौँ क्लास 10 इङ्ग्लिस युनिट 1 ग्रामरको वानमा, ग्रामर 1 मा आउँछौँ, तपाईहरुले लेख्नुहोला साथीहरु। अब ए नम्बरमा दिएको छ match the following statements with the correct reported speech and notice how the statements are changed. म यो म्याच गरिदिएको छु, तपाईहरुले यस्तै लेख्न सक्नुहुन्छ आफ्नो नोट कपीमा। राम्रोसँग लेख्नुहोस् साथीहरु, राम्रोसँग पढ्नुहोस्, आफ्नो पनि नाम अगाडि बढाउनुहोस्, 4 GPA ल्याउन आशा गर्नुहोस्, आफ्नो आमा बुबाको नाम अगाडि बढाउनुहोस्, देशको नाम अगाडि बढाउनुहोस्। लाभ पत्ता लगाउने साथीहरु, तपाईहरु आफ्नो महत्त्वपूर्ण समय इन्टरनेटमा नखेरेर फाल्नुहोस्। यो पालि बोर्ड इक्जाम हो। यो साथीहरु सी नम्बरदेखि जी नम्बरसम्म लेख्नु होला यो म्याच the following ग्रामरको। अब तल गरेँ, यो बी नम्बरमा पनि दिएको छ, ग्रामरै हो, यो लेख्नु होला साथीहरु। जो जोले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेछ अहिलेसम्म उहाँलाई हृदयदेखि धन्यवाद छ र कमेन्ट राम्रो राम्रो कमेन्ट गर्नुभएछ जो जोले, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद। भिडियोलाई जसले अहिले लाइक गरेछ उहाँहरूलाई पनि धन्यवाद, जो जो अहिले भिडियो हेर्दैछ उहाँहरूलाई पनि धन्यवाद छ साथीहरू, धन्यवाद सबैलाई। अब तल गरे साथीहरू, यो लेख्नु होला ए नम्बरदेखि जी नम्बरसम्म। अलि तल गरे साथीहरू, यो आई नम्बरसम्म लेख्नु होला साथीहरू। साथीहरू तपाईहरू नेपालको कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। साथीहरू तपाईहरू ट्युसन जोइन गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। हामी एकदम इजी वेमा म्याथको, साइन्सको, सोसलको सम्पूर्ण सब्जेक्टको ट्युसन प्रोभाइड गर्छौँ।
एकदम सस्तो प्राइस छ साथीहरू, एकदम एफोर्डेबल प्राइस छ। एकचोटि कमेन्ट गर्नु होला, हामी तपाईँको कमेन्टको रिप्लाई दिन्छौँ, आफ्नो नम्बर दिन्छौँ, वाट्सएप नम्बर दिन्छौँ, तपाईँहरू हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोला ट्युसनको लागि। अब तल गएर साथीहरू, अब हामी राइटिङ वानको एक्सर्साइजमा पुग्छौँ। यो दिएको छ लेख्न, यो लेखिदिएको छु साथीहरू, यो लेख्नु होला। अलि तल गरेँ, यो लेख्नु होला साथीहरू। अब यो नलेख्नु होला साथीहरू, तपाईँहरूको लागि होइन यो नलेख्नु होला, यो पढ्नु होला मात्र यति होपदेखि फ्रेन्ड्ससम्म। अब तल गरेँ साथीहरू। अब हामी क्लास 10 को इङ्ग्लिस सब्जेक्टको युनिट 1 को रिडिङ 2 मा open letter to UN Secretary General Antonio Guterres एक्सर्साइजमा सम्पूर्ण यसको लेखिदिएको छु साथीहरू, लेख्नुहोला। ए नम्बरमा लेख्नुहोला, fill in the blanks with the correct or words use given below, words given below. योमा फिल गरिदिएको छु साथीहरू, लेख्नुहोला। यस्तै ए नम्बरदेखि जी नम्बरसम्म लेख्नुहोला साथीहरू। अब तल गर्ने साथीहरू, भिडियोलाई रोकेर लेख्नुहोला। म क्वेसन एन्सर पढे छैन र छिटो छिटो त्यो सबै गरिदिएको छु एन्सर भिडियोमा, किनभने तपाईँहरूको यो पालि बोर्ड इक्जाम हो, समय बहुत त्यो हुन्छ, इम्पोर्टेन्ट हुन्छ। राम्रोसँग पढ्नुहोस्, राम्रो अङ्कले पास हुनुहोस्। तल गर्ने साथीहरू, यो बी नम्बर अब लेख्नुहोला, ट्रु फल्स, एदेखि एफसम्म लेख्नुहोला साथीहरू। यो भिडियोलाई अहिले नै आफ्नो साथीहरूमा सेयर गर्नुहोस् साथीहरू। यदि तपाईँहरूको युट्युब च्यानल होइन, त्यो फेस वाट्सएपमा यो वाट्सएपको ग्रुप छ, क्लासरुमको वाट्सएपको ग्रुप छ भने फ्रेन्डहरूको त्यहाँ पनि सेयर गर्नुहोला साथीहरू यो भिडियोलाई। अब तल गर्ने साथीहरू, यो सी नम्बरको अब एन्सर क्वेसनमा हामी पुग्छौँ। यो एन्सर एदेखि ई नम्बरसम्म लेख्नुहोला साथीहरू। ट्युसनको लागि कमेन्ट गर्नुहोला, अहिले नै भिडियोलाई रोकेर कमेन्ट गर्नुहोस्। प्राइस एकदम सस्तो छ साथीहरू, एकदम सस्तो छ, बहुत सस्तो छ। यो यति सस्तो तपाईँहरू कहीँ पनि पाउनुहुन्न। एकचोटि कन्ट्याक्ट गर्नुहोस्, धेरै विद्यार्थी भइहाल्छन् भने बहुत सस्तो हामी गरिदिन्छौँ ट्युसनको फिस, बहुत सस्तो। अब तल गर्ने साथीहरू, यो एफ नम्बरको पनि लेख्नु होला र अब हामी डी नम्बरमा पुग्छौँ। यो एफ नम्बरको लेख्नु होला साथीहरू। अब हामी डी नम्बरमा पुग्छौँ। तल गरेँ, as a student what role you can play to control climate change and its effect. तपाईँहरू एज अ स्टुडेन्ट भएर क्लाइमेट चेन्जमा के त्यो गर्नुहुन्छ, कन्ट्रोल के गर्न सक्नुहुन्छ र यसको इफेक्टमा म लेखिदिएको छु। यो यति लेख्न सक्नुहुन्छ। यो भिडियोलाई रोकेर यति लेख्नु होला साथीहरू। अब तल गरेँ, अब हामी रिडिङ टूमा पुग्छौँ। रिडिङ टूको ग्रामर टूमा यो लेख्नु होला साथीहरू। यो ए नम्बरको choose the correct alternatives to complete the sentences यो लेख्नु होला। म चुज गरिदिएको छु। यो बोल्डमा जुन छ त्यो एन्सर हो, त्यसको लेख्नु होला। अब यो बी नम्बरमा हामी पुग्छौँ। Rewrite the following sentence in indirect speech. यो डाइरेक्ट स्पिचमा दिएको छ, यसलाई इन्डाइरेक्टमा लेख्नु छ। म लेखिदिएछु साथीहरू। ए नम्बरदेखि एफ नम्बरसम्म तपाईँहरूले लेख्नु होला, लेख्नु होला साथीहरू। ग्रामर पढ्नु होला, युट्युबमा राम्रो राम्रो छ। यदि तपाईँहरू ग्रामरको भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, सबै इम्पोर्टेन्ट टपिकको हामी गरिदिन्छौँ एक्सप्लेन। अब तल गर्ने साथीहरू, यो एफदेखि के नम्बरसम्म लेख्नु होला। अलि तल गर्ने साथीहरू, अब हामी राइटिङ टूमा पुग्छौँ। लेटर लेख्न दिएको छ, यो लेख्नु होला माथिको। अब तल गरेँ, आफ्नो नाम लेख्नु होला, आफ्नो म्युनिसिपालिटीको नाम लेख्नु होला। यो डेट पनि फरक छ, डेट लेख्नु होला।
तल गरेँ साथीहरू। तपाईहरूको इङ्ग्लिस सब्जेक्टको युनिट 1 मा यति नै एक्सर्साइज थियो साथीहरू। ल अब हामी अर्को भिडियोमा हाम्रो भेट हुनेछ। भिडियो हेरिदिनु भएमा तपाईहरूलाई हृदयदेखि धन्यवाद। यो ट्युसनको लागि कमेन्ट गर्नुहोला साथीहरू, र अहिले नै च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, छेउमा रहेको बेल आइकनलाई पनि थिचिहाल्नुहोस्। ल हाम्रो आउनेवाला भिडियोमा भेट हुनेछ। धन्यवाद।